के हामी पहिचानको कुरा गरिरहेका छौँ। हामी तामाङहरूको आफ्नो पहिचान छ। हामी तामाङहरु सोझा छौँ, हामी तामाङहरु इमान्दार छौँ, हामी तामाङहरु बरु हलो जोतेर खान्छौँ, देश जोतेर खाँदैनौँ। हामी तामाङहरु बरु जिम्बु बेचेर खान्छौँ, देश बेचेर खाँदैनौँ। हामी तामाङहरु यति इमान्दार छौँ कि बरु आफ्नो पदलाई हामी तिलाञ्जली दिन्छौँ, तर राष्ट्रलाई ठग्ने काम हामी गर्दैनौँ।
यो नलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यो टिभीलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै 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 यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
2855 ला उपदक्षरी लासो फ्याफुल्जी तसिदले कार्यक्रमला अध्यक्ष जनसुबा जम्मन डोनबोगदे, मातृसुबा डोनबोगदे रची जनसुबा जम्मन आबा आमा आसङानी जजाले ननाना यहाँलाई सुनाम लोसार र लोसारको अवसरले जम्मलन ज्याबतगाई ज्याबडनबा र जम्मलन गङ्गा भविष्यला गङ्गा दिन गते ज्याबतगाई न शुभकामना होला। र हामी लोसारलाई तामाङहरूको पर्व भनिरहेका छौँ। यसमा अलिकति म के भन्न चाहन्छु भने लोसार नेपालीहरूकै पर्व हो। तामाङहरू नेपालमै बस्छन् र हामी नेपालीहरू नै हौँ। त्यसो भएको हुनाले नेपालीहरूको पर्व, सबै नेपालमा मनाउने पर्वहरू नेपालीहरूकै पर्व हो। कुनै पर्वलाई राष्ट्रले मान्यता दिने, कुनै पर्वलाई राष्ट्रले मान्यता नदिने गर्नु हुँदैन। त्यसैले यहाँ डिस्क्रिमिनेसनको कुरा आयो कि लोसारमा किन बिदा भएन, अर्को कुनै चाड चाहिँ राष्ट्रिय पर्व भनेर बिदा हुने, लोसारलाई बिदा नहुने, अर्को कुनै जात समुदायले मनाउने भए पनि नेपालभित्र मनाउने पर्वहरू, नेपालमा बोलिने सबै भाषा नेपालको राष्ट्रभाषा भए जस्तै नेपालमा मनाइने सबै पर्वहरू राष्ट्रिय पर्व हुन् र यी राष्ट्रिय पर्वहरूलाई राष्ट्रिय मान्यता प्राप्त हुनुपर्छ। त्यसो भएको कारणले म तपाईहरूको बीचबाट के भन्न चाहन्छु भने आगामी दिन अर्को सालै सम्भवतः राष्ट्रिय क्यालेन्डरमा लोसारमा बिदा हुने गरी निर्णय गरोस् र त्यो निर्णय गर्न नेकपाको तर्फबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, के हामी पहिचानको कुरा गरिरहेका छौँ। हामी तामाङहरूको आफ्नो पहिचान छ। हामी तामाङहरु सोझा छौँ, हामी तामाङहरु इमान्दार छौँ, हामी तामाङहरु बरु हलो जोतेर खान्छौँ, देश जोतेर खाँदैनौँ। हामी तामाङहरु बरु जिम्बु बेचेर खान्छौँ, देश बेचेर खाँदैनौँ। हामी तामाङहरु यति इमान्दार छौँ कि बरु आफ्नो पदलाई हामी तिलाञ्जली दिन्छौँ, तर राष्ट्रलाई ठग्ने काम हामी गर्दैनौँ। त्यसो भएको कारणले यो तामाङहरूको पहिचानमाथि खेलवाड नगरियोस्। कि हामी हेरिरहेका छौँ कुनै दिन यसै मञ्चबाट मैले भनेको थिएँ कि एकातिर लोकमान मुलुकलाई अन्धकारतिर तामसालिङ नेवा बागमती राष्ट्र हुन्छ भनेर निर्णय गरेको थियो। त्यो निर्णय अहिलेसम्म फेरिएको छैन, अहिलेसम्म त्यो हुँदैन भनेर भनेको छैन। त्यसो भएकोले म त्यही पार्टीको केन्द्रीय सदस्यको हैसियतले अहिले पनि त्यही निर्णयमा छौँ र त्यो निर्णय कार्यान्वयन गराउनुपर्छ भन्नेको माग हामी त्यो पार्टीभित्र राखिरहेका छौँ। त्यसो भएको कारणले हामीले एउटा जातको पहिचान खोजेको होइनौँ। हामीले बहु पहिचान खोज्दाखेरि तामाङहरूको पहिचान तामसालिङबाट हुन्छ, नेवारहरूको पहिचान नेवाबाट हुन्छ। त्यसै गरी अन्य समुदाय पनि छ, त्यसैले अन्य समुदायले पनि पहिचान दिउँ न त। त्यसरी दिँदाखेरि बागमती पनि जोडेर तामसालिङ नेवा बागमती राख्दाखेरि राम्रै हुन्छ भनेर हामीले त्यो प्रस्तावलाई बढाएका थियौँ। तर आज बागमतीको नाम पनि सुन्न तयार छैन, नेवा तामसालिङको त कुरै छोडिदिउँ। त्यसो भएको कारणले प्रिय साथीहरू, यी सबै कुराहरू राजनीतिक हिसाबले छिनोफानो गर्ने बेला छ। यो बेलाको बीचबाट हामी साझा पहिचान खोजेर हामी बहु पहिचानको आधारमा यो प्रदेशको नामकरण गरेर तामाङहरूको पनि पहिचान, नेवारहरूको पनि पहिचान र यो समुदाय, यो क्षेत्रमा बस्ने अन्य समुदायको पनि पहिचान खोज्ने कुरामा हामी अडिग छौँ। त्यसो भएको कारणले यी कुराहरू गर्दै वास्तवमा आगामी दिनमा हाम्रा संस्कार संस्कृतिहरूमा केही सुधार आवश्यक छ कि हामी हाम्रा यही हाम्रो सांस्कृतिक पर्व हो। त्यस भएकोले यो सांस्कृतिक पर्व मार्फत हामीले चलिआएका कैयौँ हाम्रा विकृतिहरू, हाम्रा विसङ्गतिहरू, हाम्रा संस्कारमा हामी अलिअलि नपढ्ने संस्कृतिहरू, हाम्रो संस्कारमा अलिअलि हामी अलि केही हाम्रा अर्कै ढङ्गका चाहिँ संस्कार संस्कृतिहरू, गाउँघरमा अलि झगडा गर्ने, अलि बढी झोल खाने अनि झगडा गर्ने खालका प्रवृत्तिहरू हामीमा छ। त्यसो भएको कारणले धेरैभन्दा धेरै मैले भन्ने गरेको छु, काठमाडौँ वरिपरि मात्रै बस्ने होइन, तामाङहरू सिंहदरबार भित्रै बस्ने आँटका साथ सबै तामाङहरू अध्ययन पढाइ लेखाइ गरेर अगाडि बढ्नुहोस्, आउनुहोस् र शासन सत्तामा तामाङहरूले पनि हिस्सेदारी खोज्ने गरी अगाडि बढ्न सकौँ। यो सोनाम लोसारले हामी सबैलाई यो तर्फ अगाडि बढ्न प्रेरणा मिल्न सकोस् र सम्पूर्ण समुदाय र नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो लोसारको अवसरमा सम्पूर्णमा फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। लस्सो तसिदेले फ्याफुल्ची छुँदै।
धेरै धेरै धन्यवाद आदरणीय पूर्व मन्त्री एवं सांसद शेरबहादुर